शेयर बजारलाई अर्थतन्त्रको ऐना भनिन्छ। यसको गतिले नै देशको अर्थतन्त्र कति स्वस्थ छ भनेर मूल्याङ्कन गरिन्छ। तर 10 दिन यता जुन गतिमा शेयर बजार उकालो लागेको छ त्यसले देशको अर्थतन्त्रलाई कतैबाट पनि प्रतिनिधित्व नगर्ने र साना लगानीकर्ताको लगानी कुनै पनि बेला जोखिममा पर्न सक्ने अर्थविदले बताएका छन्। अर्थमन्त्री परिवर्तनको हल्ला चलेदेखि नै बढ्न थालेको बजार पछिल्ला 10 दिनमै 441 अङ्कले बढिसकेको छ भने दैनिक 2 अर्बको कारोबार बढेर 15 अर्ब माथि पुगेको छ। यस्तो बेला सजग भएर लगानी गर्नुपर्ने जानकारहरूको सुझाव छ।
केही एड्रेस गरेको छ, त्यतिको भरमा मात्रै चाहिँ यसलाई चाहिँ बिस्तारै बुझेर भनौँ न फन्डामेन्टल सिचुएसनको एनालाइसिस गरेर यो अर्थतन्त्र कुन रूपमा चाहिँ गइराखेको छ, कम्पनीहरू कस्तो छ, कम्पनीहरूको अहिले नै अझै पनि लगानीको वातावरणले गर्दाखेरि कम्पनीहरू राम्रो छैन। कम्पनी राम्रो नभइकन यो यस्तो किसिमको बढेको त यो त टिकाउ त हुँदैन। र धेरै चाहिँ यस्तोमा चाहिँ साना लगानीकर्ताहरू जसले राम्रो नबुझिकन गर्दाखेरि धेरै फँसेका छन् र भोलि सडकमा जानुपर्ने स्थिति पनि हुनसक्छ।
आइतबार बजार खुलेको 1 मिनेटमै 4% बढेर 20 मिनेटका लागि कारोबार रोक्का भयो। त्यसपछि खुलेको बजार पनि पुनः 1 मिनेट पनि टिकेन। 40 मिनेटपछि खुलेको बजारमा दिनभर उतार चढाव रह्यो र अन्तिममा 103 अङ्कले बढेर कारोबार बन्द भएको छ। यसरी हल्लाकै भरमा बजार बढ्न लागेकाले साना लगानीकर्ताको लगानी सुरक्षित गर्न नियामक निकाय बलियो हुनुपर्ने विज्ञ बताउँछन्।
मिहिन ढङ्गले धितोपत्र बोर्डले पनि गर्न सक्ने हो भने यो करेक्सन हुन्थ्यो है। अब यहाँ धितोपत्र बोर्डलाई बलियो हुनै दिएको छैन। अब मान्छेले कतिसम्म भन्ने पनि यो राजनीतिक समीकरण टुटेको एउटा कारण चाहिँ धितोपत्र बोर्डको अध्यक्ष पनि हो भन्छन् है। त्यसैले त्यसलाई त्यो राष्ट्र ब्याङ्कलाई जस्तै अलि स्वच्छन्द रूपमा बलियो बनाएर छोडिदिने हो भने बजारमा अरूले चलखेल गर्न सक्दैन।
नेपाल राष्ट्र बैंकले मौद्रिक नीति मार्फत संस्थागत लगानीकर्ताका लागि 20 करोडको सीमा हटाएपछि 1800 अङ्कमा झरेको बजार आइतबार 2700 आसपास छ। अहिले अर्थतन्त्रमा खास कुनै सुधार देखिन्न, यसैले यस्तो बेला लगानीकर्ताहरू सजग भएर लगानी बढाउनु पर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ भरत रावल, काठमाडौँ।